नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। फोहोर मैला जस्ता कुराहरूले कुनै पनि ठाउँको सुन्दरतामा विघ्न पुर्याउन सक्छ। त्यही कारणले यदि त्यस ठाउँको सुन्दरतालाई कायम राखिरहने हो भने त्यहाँको सरसफाइमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ, किनकि सफा सुन्दर ठाउँले नै हो सकारात्मक शक्तिको विकास गर्ने। तर कुनै कुनै ठाउँ यस्ता हुन्छन् जहाँ तपाईँ चाहे जतिसुकै सफा गरेर बस्नुहोस्, त्यहाँ हर बखत नकारात्मक शक्तिकै बढी प्रभाव परिरहेको हुन्छ। आज यस्तै एउटा विषयसँग सम्बन्धित घटना यहाँहरूमाझ लिएर आएका छौँ। आखिर यही सफा ठाउँको कारण उहाँले त्यस्तो के भोग्नु परेको रहेछ त? आउनुहोस् सँगै मिलेर बुझ्ने कोसिस गरौँ। स्याङ्जा वालिङबाट प्रशान्तजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाइहरूबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। नमस्कार, म प्रशान्त स्याङ्जाको वालिङबाट। आज म यहाँहरूलाई मेरो दाइले केही वर्षअघि भोग्नुभएको एउटा घटना सुनाउन जाँदैछु। अब सुन्नुहुने भाग उहाँले भोग्नुभए चाहिँ जस्ताको तस्तै। दिनभरिको काम सकिएर म साथीहरूसँग घर फर्किँदै थिएँ। फर्किँदै गर्दा साथीहरूले कति काममै मात्र दलिनु, जाउँ आज केवारे भन्ज्याङतिर, यसो केही पिएर लागौँला बरु भनी कुरा निकाले। समय त्यति अबेर नभएकोले सबैजना ल जाउँ न त भन्ने भयो। तर अब त्यहाँ केवारे भन्ज्याङतिर पुगेर उस्तै उस्ता साथीहरू पिउन बसेपछि समयको के नै ख्याल रहन्थ्यो र, जसले गर्दा पिउँदा पिउँदै रातको 9:30 बजिसकेको पत्तै पाइएन। रातको 9:30 बजेको चाल पाएपछि भने मलाई अब चाहिँ अबेर हुन लाग्यो भन्ने आभास हुन थाल्यो र म साथीहरूसँग लु म चाहिँ लागेँ अब घरतिर भनेर बिदा लिइवरी त्यहाँबाट निस्किएँ। त्यहाँदेखि मेरो घर पुग्न झन्डै आधा घन्टा जति लाग्थ्यो। त्यो पनि यो खरबारीको जङ्गल र खोल्साहरू हुँदै हिँड्नुपर्ने भएकोले म साथीहरूलाई छोडेर छिट्टै आफ्नो बाटो लागिहालेँ। मोबाइलको टर्च लाइट बाल्दै त्यो अँधेरो जङ्गलको बाटो आउँदै गर्दा मलाई एक्कासी पेट कटक्क काटेर बेसरी टोयलेट आउला आउला चाहिँ हुन थाल्यो। त्यसरी बिचमा टोयलेटले अप्ठ्यारो पर्न थालेपछि म हतार हतार अलि पर रहेको एउटा सानो खोलाको छेउमा गएर बसिदिएँ। त्यहाँ गएर बसेको केही समयमा आफ्नो काम सकेर निस्किन लाग्दा त्यो सुनसान जङ्गलमा एक्कासी कसैले
प्रकाश, ए प्रकाश,
भन्दै मेरो नाम लिएर बोलाएको सुन्दा म झसङ्ग भएँ। यति राति कुन चाहिँ आइपुग्यो मलाई खोज्दै भनी सोचेर म आफ्नो चारैतिर हेर्दा त्यो बाटो मुनि एउटा पुरै सेतो कपडा लगाएर बसिरहेको मान्छे देख्दा म एकछिन चिसै भएँ। अलिअलि लागेकोले पनि छ्याङ्ग छोडे झैँ हुन थाल्यो। बोलेको आवाज सुन्दा केटा झैँ सुनिए तापनि त्यहाँ आफ्नो अगाडि हेर्दा केटा हो कि केटी भनेर मैले छुट्याउन चाहिँ सकिनँ। म त्यहाँ ठिङ्ग उभिएर त्यसलाई हेर्दै गर्दा त्यसले निकै अनौठो खाले मुस्कान दिँदै
म पनि उतै जाने हो, पर्खन, सँगै जाउँ।
भन्दै मतिर अघि सर्न थाल्यो। अब जिन्दगी नदेखेको नचिनेको मान्छेले सँगै जाउँ भनेको हुँदा म त्यता वास्ता नगरी आफ्नो बाटोतिर अघि बढेँ। म त्यहाँ अघि जाँदै गर्दा मेरो पछि पछि लम्किरहेका त्यसको पाइलाहरूको आवाज म सुनिरहेको थिएँ, तर मैले फर्केर भने हेरेको थिइनँ। तर निकै बेरसम्म मेरो पछि नै लागिरहेको हुँदा को चाहिँ रहेछ यो आखिर, न कतै चिन्ने मान्छे नै पो हो कि भनेर यसो पछि फर्केर हेर्दा मेरो मुटु नै घाँटीसम्म आइपुग्यो। किनकि केही समय अगाडि देख्दा मान्छे चाहिँ देखिएको थियो प्राणी, त्यसको रूप अहिले निकै भयानक खाले थियो। सेतै परेका ठुला ठुला आँखा र कानसम्मै पुग्ने गरी फैलिएको अनौठो मुस्कान।
त्यस्तो लिएर मेरो पछि लागिरहेको थियो। म पछाडि फर्किन साथ त्यसले
अब सँगै जानुपर्छ है।
भन्दै एक्कासी त्यहाँबाट दगुर्दै मतिर लम्किन थालेको हुँदा म डरले अत्तालिहालेँ। त्यो त्यसरी लम्केर आफूलाई खाउला चाहिँ गरी मतिर आएको हुँदा म आफ्नो ज्यान बचाउनकै लागि भए नि त्यहाँबाट भागिहालेँ। त्यसरी भाग्दै एउटा पुरानो पँधेरो जुन अहिले त्यहाँ छैन, त्यस पँधेरो कटेर माथि घुमाउरो बाटोमा आइपुगेपछि बल्ल केही बेर रोकिएर यसो तलतिर हेर्दा त्यो त्यही पुरानो पँधेरो भएको ठाउँतर्फ जाँदै गरेको देखेपछि धन्न बचायो भगवान् आज भन्दै म हतार हतार घरतिर लागेँ। रातको बेला स्यास्या र फ्याफ्या गर्दै घरभित्र पस्दा कतै झैँ झगडा त गरेर आएन पनि सोचेर होला घरका सबैजना अत्तालिँदै के भयो, किन यसरी सासै फेर्न नसक्ने गरी भागेर आएको, झगडा गरेपछि के हो भन्दै सोध्न थाल्नुभयो। र मैले झगडा सगडा केही नै होइन हो भन्दै आफूसँग भएको कुरा सबै उहाँहरूलाई भनिदिएँ। मेरो कुरा सुनेपछि घरमा बुवा आमाले त्यो ठाउँमा निकै पहिला घाँस काट्ने क्रममा माथिदेखि चिप्लेर आँखाको दाना नै बाहिर निस्किने गरी तल बजारिएर एकजना मान्छे मरेको थियो। अब तैँले भनेको कुरा सुन्दा त त्यसैको आत्माले पो तर्साएको हो कि के हो भन्नुहुँदा म भित्रको डर झन् बढ्न थाल्यो। र यही डरकै कारण त्यहाँदेखि म त्यो जङ्गलको बाटो घाम डुबेपछि कहिले एक्लै भएर हिँडिनँ। दाइसँग भएको यो घटना सुन्दा म भूत प्रेतप्रति विश्वास नराख्ने मान्छेलाई समेत त्यो बाटो हिँड्नु पर्यो भने कता कता अझै नै डर लागेर आउँछ। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, मेरो नाम मिलिना बागदास, घर काभ्रेपलाञ्चोक कुसादेवी। आज म यहाँहरूलाई 2074 सालमा आफूले भोगेको एउटा अनौठो घटना सुनाउन जाँदैछु। त्यो साल म 12को पढाइ गरिरहेको थिएँ, मर्निङको कलेज, जसले गर्दा बिहान सबेरै उठ्ने बानी परिसकेको थियो। सबेरै उठ्यो, सरासरी फ्रेस हुन गयो अनि कलेजको लागि निस्किहाल्यो। त्यस दिन पनि म सधैँको सेड्युल अनुसार बिहान सबेरै उठिसकेको थिएँ। उठ्न साथ अब फ्रेस हुन जानु पर्यो भन्दै बाहिर निस्किन लाग्दा कोठाको ढोका खुल्लै अवस्थामा देखेर म एकछिन अलमल्ल परेँ। बेलुकी सुत्ने बेला त लगाएरै सुते झैँ लागेको थियो कि बिर्सेँ मैले भनी सोच्दै म फ्रेस हुन बाथरुमतिर निस्किहालेँ। माथि बाथरुम पुग्न मेरो बुवा आमाको कोठा बाहिरको बाटो हुँदै जानुपर्ने हुन्थ्यो र त्यति बेला म त्यो बाटो हुँदै जाँदै गर्दा उहाँहरू उठ्नु पनि भएको थिएन, जसकारण कता कता मनमा कतै राति सबै सुतेको मौका पारेर चोरहरू त पसेन घरमा पनि शङ्का उब्जन थालेको हुँदा म बाथरुम जानु अगाडि तलको मूल ढोका हेर्न गएँ। तल गएर हेर्दा मूल ढोका बन्दै थियो। त्यति देखिसकेपछि ढुक्क हुँदै आफैले राति बन्द गर्न भुलेछु के रे भन्दै म फ्रेस भएर कलेजको लागि निस्किहालेँ। त्यस बिहान घरबाट निस्केर कलेज पुगुन्जेलसम्म त मलाई त्यस्तो केही पनि भएको थिएन, तर कलेज पुगिसकेको केही समयपछि भने मेरो दाहिने खुट्टाको बुढी औँला केही कुराले काटेर घाउ बनाइदिएको झैँ गरी टन टन गरेर दुख्न सुरु भयो। क्लासको बिचमा जुत्ता खोलेर हेर्न नै अप्ठ्यारो भएको हुँदा म आफ्नो ब्रेक नहुन्जेलसम्म सहेरै बसिरहेँ र ब्रेक हुनसाथ के चाहिँ भएको रहेछ भनी हेर्न टोयलेटमा गइहालेँ। टोयलेटमा गएर जुत्ता खोली हेर्दा मेरो यो दाहिने खुट्टाको बुढी औँलामा त्यस्तो कुनै घाउहरू लागेको थिएन। घाउ चोट नै नलागेको औँला त्यसरी एक्कासी दुखिरहेको हुँदा मलाई अचम्म लागिरहेको थियो। चोटपटक केही छैन, के चाहिँ भएर दुखेको छ यो औँला चाहिँ भनी सोच्दै म क्लासमा फर्किएँ। त्यो दुखाइको रन्काले दिनभरिको क्लास सकेको पत्तो पनि पाइनँ। क्लासहरू सकेपछि अब यो खुट्टाले हिँडेर घर चाहिँ कसरी पुग्ने होला भन्ने चिन्ता लाग्न थालेपछि म मेरो साथी रेजिनासँग उसको स्कुटरमा घर फर्किएँ। रेजिनालाई त्यस दिन अलि हतार भएको हुँदा ऊ मलाई घर बाहिर ड्रप गरेर गइहाली र म त्यहाँबाट बिस्तारा खुट्टा खल्च्याउँदै घरभित्र पसेँ। घरमा आएर ड्रेसहरू चेन्ज गरिवरी खाना खानालाई भान्सा कोठामा पस्ने बेलासम्म मेरो यो औँलाको दुखाइ निकै कम भइसकेको थियो, तर हिँड्ने बेलामा चाहिँ अझै नै खुट्टा हल्का खोल्चिरहेको थियो।
खुट्टा हल्का खोल्च्याउँदै भान्सा कोठाभित्र गएर खाना खाने टेबलमा बस्दा आमाले खाना पस्किँदै खुट्टा खल्च्याउँदै हिँडेको छ त, के भयो? हिजो राति टोयलेटबाट दौडिँदै फर्किँदा ठोकाइस कि के हो? त्यस्तो डरले कुद्नुपर्ने मान्छे त राति नै सुत्नु अघि टोयलेटहरू गरेर सुत्नुपर्छ नि, खुब रातिको 12-1 बजे कुद्नु परेछ भन्नुहुँदा एकछिन त म अचम्मै परेँ। राति अँधेरोमा दौडिएको रे, चाहिने कुरा पो गर्नुपर्छ, म कहाँ राति हुँदो बाहिर निस्किनु, राति सुतेको मान्छे एकैचोटि बिहान उठिरहेको छु भन्दा आमाले लौ अब हुँदा हुँदा मेरो छोरीले राति उठेर टोयलेट गएको समेत बिर्सिन थालिए, केही गर्छ यसले भन्दै जिस्काउन थाल्नुभयो। आमाले त्यसो भन्दै गर्नुहुँदा मैले बिहानको कुरा चल्यास्स सम्झिएँ। हुन त बिहान ढोका खुल्लै थियो, कतै निन्द्राकै तालमा पो निस्किए थिएँ कि, तर त्यसरी निस्केको भए त मैले नि चाल पाउनु पर्ने हो, खै के पो भएको भनी मनमा नै कुरा खेलाउँदै अनि रातको 12-1 बजे तपाईँले चाहिँ कसरी देख्नुभयो नि मलाई, त्यति बेलासम्म सुत्नु भएको थिएन हजुर भनी सोधेँ। आमाले सुत्न त सुतेकै थिएँ नि, अब हजुर महारानीले छरछिमेक नै बिउजिने गरी टोयलेटको ढोका बेसरी लगाउनु भएछ, त्यही भएर बिउजेँ नि। म बिउजिँदा त्यहाँ झ्याल बाहिर आफू कुद्दै कोठातिर गइरहेको थियो के अरे भन्नुभयो। आमाको मुहारमा हेर्दा उहाँले आफूले देखेकै कुरा भनिरहनु भएको छ चाहिँ देखिन्थ्यो। उहाँले भन्नुभएका कुरामाथि शङ्का गर्ने ठाउँ पनि त थिएन। बरु बिहान आफ्नो कोठाको ढोका खुल्लै भएको हुँदा आफैमाथि चाहिँ शङ्का गर्नुपर्ने अवस्था आइरहेको थियो, जसले गर्दा उहाँसँग यस विषयमा अरू दोहोरो कुरा नगरिकन म खानासाना खाएर आमालाई बल्ल अलि यो औँला दुख्न कम हुँदैछ, म एकछिन यसो कोठामा गएर सुत्छु है भन्दै निस्किन लाग्दा आमाले ल ल पहिला टोयलेट जानु त्यसपछि सुत्न जानु, नत्र फेरि कुद्दै निस्किनु पर्ला नि भन्दै जिस्काउनु भयो। र मैले नि हस् हजुर हस् तपाईँको जो आज्ञा भन्दै आफ्नो कोठातिर लागेँ। आमाको हाँसो र मेरो मनभित्रको शङ्काबीच त्यस दिन टरिसकेको यो कुराले केही दिनपछिको त्यो बिहानमा म भित्र एउटा गहिरो चिन्ताको भावना सिर्जना गरिदियो, जसको कारण थियो उही खुल्लै अवस्थामा रहेको मेरो कोठाको ढोका, जुन मैले साँझ सुत्नु अगाडि बकाइदासँगले बन्द गरेर सुतेको थिएँ। आफू एक्लै सुत्ने कोठाको ढोका एका बिहानै आफू बाहेक अरू कसैले खोलिदिएको चाहिँ देख्दा यो के हुँदैछ मेरो कोठामा, आज पनि ढोका खुल्लै पो छ त, कतै म राति फेरि उठेर बाहिर त गइनँ, त्यस्तो साह्रो होसै नभएको मान्छे त होइन म, कि मलाई निन्द्रामा हिँड्ने व्यथा लाग्न थाल्यो भनी अनेक कुराहरू मनमा खेलाउँदै म कलेजको लागि निस्किएँ। कलेजमा साथीहरूको बीच रहँदा पनि मेरो ध्यान यही एउटै कुराप्रति केन्द्रित भइरहेको थियो। त्यस्तो हुँदा म छिनछिनमा एकोहोरो टोलाइरहेको हुन्थेँ। त्यस्तै गफको बिच बिचमा एक धुनले टोलाइरहेको देखेर होला साथीहरूले ब्रेक टाइममा 2-4 दिनदेखि मेलिना अचेल खुब टोलाइबस्न थालेछ, लभ पर्न थाल्यो कि के हो यसको भन्दै जिस्काउँदा मैले मान्छे यहाँ सन्चो नभएर बसेको बेला नजिस्काइराखे तिमीहरू भन्दै क्लास बाहिर निस्किएँ। म अलि झर्किएर निस्केको हुँदा मेरो अलि मिल्ने साथी रेजिना र जेनिसा उनीहरू चाहिँ केही बेरपछि मलाई भेट्न बाहिर आइपुगे र बाहिर उनीहरूसँग कुरा गर्ने क्रममा मैले आफूसँग भइरहेको अनौठो गतिविधिहरू उनीहरूलाई सुनाएँ। मेरो कुरा सुनेपछि जेनिसाले तेरो मम्मीले नै देख्नु भएको हो भनेपछि त यो स्लिप वाक नै होला यार, अरू त के हुनसक्छ र भन्दा मैले यो स्लिप वाक भन्ने नि यसरी एक्कासी हुन्छ र भने, पहिले सानैबाट हुने भएको भए पो हो त नि भन्नु भने। मैले त्यसो भन्दै गर्दा रेजिनाले होइन, यस्तो कहिलेकाहीँ रेस्टहरू नपुगेको बेला, कुनै सोचले आफूलाई पुरै चिन्ता दिइरहेको बेला, त्यस्तो बेला नि हुनसक्छ, यो सब नर्मल नै हो भनी। रेजिना र जेनिसा यी दुवैजनाले यो स्लिप वाक नै हो भनिरहँदा नि मेरो मनले भने यो कुरा मान्न तयार नै भइरहेको थिएन र पनि मुखले चाहिँ सायद त्यही नै होला अब भनेर म घर फर्किएँ। घर आएर एकछिन यता आफ्नो कोठामा पल्टिरहेको बेला आमा मलाई खोज्दै कोठाभित्र आइपुग्नुभयो। कोठाभित्र आइपुग्न साथ आमाले, ए नानी तँलाई के भइरहेको छ नडाटी भन् त, अचेल किन यसरी मध्यरातमा बाहिर यताउता हिँडिबसेको, अस्ति नि त्यस्तै फेरि हिजो नि त्यस्तै, खास कुरा के हो नढाँटी भन् त भनी सोध्नुहुँदा म भित्रभित्रै साथीहरूले भनेको कुरा कतै साँच्चै त होइन भनी सोच्दै आमालाई, आमा मलाई अचेल निन्द्रामा हिँड्ने व्यथा सुरु भएछ के अरे, राति निदाएपछि कहाँ जान्छु भन्ने केही याद नै हुँदैन, सायद त्यही निन्द्रामा हिँड्ने भएर होला अचेल कोठाको ढोका नि बिहान उठ्दा अगाडिबाटै खुल्लै भइरहेको हुन्छ भन्दा आमाले एक्कासी अहिले आएर त्यस्तो त नहुनु पर्ने, त्यही त झन् हिजो राति त बाहिर झ्यालमा ढकढकाउँदै आमा आमा भन्दै बोलाउँदै थिइस्, त्यही बोलाएको सुनेर बिउजिँदा तँलाई त्यही झ्याल बाहिर उभिरहेको देखेँ। मैले देख्न साथ फेरि त केही नबोली आफ्नो कोठातिर गइहालिस्। पछि म बाहिर हेर्न आउँदासम्म त ढोका लाएर कोठाभित्र गइसकेको रहेछ। म त अझ बिहानै तँसँग यसबारेमा कुरा गर्छु भनी सोचिरहेको थिएँ, तर म उठ्दासम्म त निस्किसके रहेछस् भन्नुभयो। आमाको कुरा सुनेर अब चाहिँ पक्का मलाई त्यही नै भएको हो भन्ने भएपछि म न्याउरो अनुहार पार्दै, आमा अब यो निको हुनलाई के गर्नुपर्छ भनी सोधेँ। आमाले, ह्या यस्तो कुरा नि के चिन्ता लिइरहेको होला, धेरै सोच्नुहुन्न, यो आफै हटेर जान्छ। मलाई नि पहिला सानोमा एक दुई पटक भएको थियो यस्तो, म नि निन्द्रामा घर बाहिर आँगनसम्म पुगिरहेको हुन्थेँ। सुरु सुरुमा त मलाई नि डर लागेको थियो, तर पछि खै आफै हट्यो यो बानी, तेरो नि आफै हटेर जान्छ, पिर नगर, बरु केही रात मसँगै सुत्दिउँला, लु खाना खाना आइज म पस्किँदै गर्छु भन्दै उहाँ भान्सातिर जानुभयो र म नि उहाँकै पछि लागेर गएँ। त्यसपछि झन्डै हप्ता 10 दिनसम्म आमा मसँगै सुत्नुभयो। उहाँसँगै सुतेको त्यो 10 दिनसम्म त्यस्तो बिच रातमा म उठेर हिँड्ने जस्तो कुनै गतिविधिहरू भएन, न त आमाले नै राति त्यस्तो बिउजेको होरेको केही चाल नै पाउनुभयो। त्यति भएपछि आमाले मैले भनेको थिएँ नि यो बानी केही दिनमा आफै हट्छ भनेर, के छ अब आफै सुत्न सकिन्छ कि साथी बस्नुपर्छ भनी सोध्नु भएको हुँदा मैले यतिका दिन त भएन भनेपछि अब त बानी हट्यो होला भन्दै एक्लै सुत्न थालेँ। त्यसरी एक्लै सुत्न थालेको 2 दिन जस्तो पछि शुक्रबारको रात जेनिसाले रेजिना र मलाई उसको घरमा ग्यादरिङ गरौँ भनेर बोलाई। आफूलाई पनि यो केही दिन यतादेखिको गन्जगोलले गर्दा रिफ्रेसमेन्ट चाहिरहेको हुँदा घरमा भनेर म जेनिसाकोमा बस्न गएँ। जेनिसाकोमा बस्न गएको त्यो रात हामी यसै सुत्ने बेला गफ गरिरहँदा उसले एक्कासी मलाई कोट्याउँदै, ए साँच्ची तेरो त्यो अस्तिको कुरा के भयो, त्यो निद्रामा हिँडेको भन्नेवाला स्लिपवाककै केस थियो नि होइन भनी सोधी। जेनिसाले यस विषयमा कुरा निकालेपछि रेजिनाले पनि अँ त नि साँच्ची के भयो त्यो कुरा है, के भएको रहेछ थाहा पाइस् त भनी प्रश्न गर्दा मैले स्लिपवाककै केस रहेछ यार, आमाले समेत मलाई राति कोठा बाहिर निस्केको देख्नुभएको रहेछ, त्यो पनि दुईचोटि भन्दा रेजिनाले ए धन्न स्लिपवाकको केस रहेछ, पहिला तेरो कुरा सुन्दा मैले त अरू नै केही हो कि झैँ सोचिरहेको थिएँ भन्दा जेनिसा र म एकछिन अल्लमल्ल पर्दै अरू नै केही भन्नाले चाहिँ कस्तो हो र फेरि भनी सोधेँ उसलाई। हामीले त्यसरी सोधेपछि रेजिनाले ठ्याक्कै यही भन्ने त होइन, यसो शङ्का लागेको मात्र, अस्ति त क्लासबाट रिसाएर बाहिर निस्किँदा हामी कुरा गर्न आएका थियौँ नि, त्यति बेला तैँले भनेको कुराहरू सुनेपछि मलाई तेरो यो बुढी औँला दुखेर त्यस दिन तँलाई घर पुर्याउन गएको कुरा याद आउन थाल्यो भन्दै गर्दा जेनिसाले कतै तैँले यसलाई बल्थलीको घटनासँग जोड्न खोजिरहेको त होइन भन्दा रेजिनाले हो त नि, कस्तो ठ्याक्कै मिलाएको, बल्थली गएको बेलामा नि यसको त्यही दाहिने खुट्टाको बुढी औँलामा होइन त घाउ लागेको भन्दा मैले 5 महिना अघि हामी बल्थली घुम्न गएको कुरा चलास सम्झिएँ। जेनिसा, रेजिना, आश्रिका अनि म, हामी चारजना त्यस दिन बल्थली घुम्न गएका थियौँ। पनौतीको क्यान्डोलतिरको बाटो हुँदै खोपासी निस्केर हाइकिङ गर्दै माथि बल्थली गाउँसम्म पुग्ने हाम्रो प्लान थियो। त्यही प्लान अनुसार जाँदै गर्दा खोपासीको पुल कटेर अघि लागेपछि तल लड्को खोला पुगेर हामी केही बेर त्यहीँ अडियौँ। वरिपरि खुल्ला बारीको फाँट अनि छेउमा बग्दै गरेको त्यो सफा खोला देखेपछि अब एकछिन यही खोलातिर बसेर चाउचौ साउचौ यसो साँधेर खाऊँ अनि त्यसपछि जाउँला मासतिर भन्दै हामी खोलातिर झऱ्यौँ। खोलामा पुग्दा त्यहाँ वरिपरिको दृश्यले हाम्रो मन लोभिरहेको थियो भने त्यही खोला छेउमा रहेको एउटा सानो चिहान जस्तो भवन देख्दा चाहिँ हल्का असहज महसुस पनि भइरहेको थियो। चारतिर पिल्लर अनि माथि छत मात्र भएको त्यो चिहान जस्तो देखिने भवन नजिक गएर हेर्दा भने निकै सफा देखिन्थ्यो। कतै त्यस्तो फोहोरहरू अथवा हुन्छ नि चिहानतिर यसो यो मान्छेहरू पोलेको कोइलाहरूको दाग जस्तो त्यस्तो केही पनि थिएन। अब सबै कुरा सफा देखेपछि आफ्नो झोलाहरूलाई त्यहीँ छेउको बारीतिर राख्दै त्यो भवनदेखि अलि पर गएर हामी खोलामा खेल्न थाल्यौँ। त्यहाँ खोलाको छेउ पुगेर अलिअलि गर्दै त्यही पानीमा खेलेर रमाउन थालेपछि हामीलाई अरू केही कुराको खासै ध्यान नै भएन। हामी त्यहाँ मस्त आफ्नो धुनमा एकअर्कालाई पानी च्याप्दै खेल्दै बसिरहेका थियौँ कि एक्कासी त्यहाँ पानी छिट्याउन सुरु भयो। पानी छिट्याउन साथ हामीलाई त्यहाँ आफ्नो भन्दा नि आफ्नो झोलाको बढी चिन्ता हुन थाल्यो, किनकि फेर्ने सब कपडाहरू त्यसैभित्र थिए। जसकारण हामी पानी छिट्याउन साथ हामी हत्तनपत्त आफ्नो झोलाहरू बोकेर त्यही नजिकैको भवनमा ओत लाग्न कुदिहाल्यौँ। त्यहाँ पुगेर केही बेर ओत लाग्दै गर्दा मलाई मेरो दाहिने खुट्टाको जुत्ताभित्र कस्तो च्याप च्याप भइरहेको चाहिँ महसुस भएको हुँदा मैले उति नै बेला त्यहाँ जुत्ता खोलेर हेर्न थालेँ। जुत्ता खोलेर हेर्दा अघि त्यहाँ खोलामा खेल्दै गर्दा कतै ढुङ्गातिर ठोकिएर होला बुढी औँलाको नङ लिएर घाउ भएको हुँदा रगत पो बगिरहेको रहेछ। त्यो देख्न साथ मैले त्यही छेउतिरको घाँसहरू उखेलेर रगत पुछ्न थालेँ र पुछिसकेपछि केही बेर औँलालाई च्याप्प समातेर बसेँ। त्यसरी समातेको केही समयपछि रगत बग्न बन्द भयो र म त्यहाँ जुत्ता लगाएर साथीहरूसँगै पानी रोकिन साथ त्यहाँबाट हिँड्न तयारी अवस्थामा बसेँ। पानी अझै नै बेतोडले परिरहेको थियो। त्यो देखेर जेनिसाले यहीँ रात पार्छ कि के हो यो पानीले त, रोकिने छाडकाट नै छैन त भन्दै गर्दा आश्रिकाले एक्कासी यो मेलिनाको घाउ त सानै देखिएको थियो त, के साह्रो रगत बगेको हो र, हेर त यहाँ भुइँभरि लतपतिएको भन्दै देखाउँदा जेनिसाले खाइलाग्दो ज्यान भएपछि बग्छ त, तेरो जस्तो फु गर्दा नि ढल्ले खाले जिउ हो र भन्दै जिस्काउन थाली। हामी त्यहाँ यस्तै हाँसो मजाक गर्दै बसेको आधा पौना घन्टा जस्तो पछि पानी रोकिन सुरु भयो र पानी रोकिन साथ हामी होमस्टेतर्फ अघि लागिहाल्यौँ। होमस्टेमा बसेको त्यो रात खानासाना खाइसकेपछि मलाई केही बेर काम ज्वरो फुटेको थियो। एक्कासी त्यस्तो ज्वरो आउँदा सायद दिउँसो खोलामा खेल्दा चिसो पसेछ के अरे, त्यही भएर ज्वरो फुटेको होला भन्ने भयो हामीलाई पनि। त्यो ज्वरो भोलिपल्ट उठ्ने बेलासम्म निको नै भइसकेको थियो, जसले गर्दा त्यसप्रति खासै ध्यान पनि गएन। अब त्यहाँ रेजिनाको शङ्का चाहिँ त्यो दिन मेरो रगत त्यहाँ चिहानमा लतपतिएको हुँदा कतै केही नकारात्मक शक्ति यानि कि प्रेत आत्माहरूले मलाई सताइरहेको त छैन भन्ने थियो। र यदि मसँग भएका कुराहरू हामी त्यहाँबाट फर्किन साथ मैले भोग्नु परेको भए उसको शङ्काप्रति मैले पनि उत्तिकै विश्वास राख्थेँ होला। तर यत्तिका समय बितेपछि एक्कासी त्यस्तो भएको हुँदा त्यो शङ्काप्रति विश्वास राख्ने कुनै ठाउँ नै भएन। झन् त्यसमाथि मेरो आमा आफैले मलाई राति कोठा बाहिर निस्किएको देख्नुभएको छ भनेपछि त कुरै सकिहाल्यो। त्यसरी गफ गर्दै बिताएको त्यो रात, त्यसको भोलिपल्ट बिहान रेजिनालाई छिट्टै घर जानुपर्ने भएको हुँदा म उसँगै छिट्टै निस्किहालेँ। उसले मलाई घरमा छोडिदिँदा बिहानको 7:30 जस्तो भइरहेको थियो। बिहानको 7:30 बजेतिर घरमा आइपुग्दा आमा पूजा कोठाभित्र पूजा गरिरहनु भएको थियो। उहाँलाई त्यसबेला पूजा कोठामा देख्दा आज आमा ढिला उठ्नुभएछ कि के हो, नत्र यति बेलासम्म त घरको आधा काम सकिसक्नुहुन्थ्यो भनी सोच्दै म आफ्नो कोठामा गएँ। कोठामा बसिरहेको अलि समयपछि आमा त्यहाँ भान्सा कोठाभित्र पस्नुभएको चाहिँ आवाज सुनेपछि म पनि खाजा खानु पर्यो भन्दै उतैतिर लागेँ। त्यता जाँदै गर्दा बाहिरबाट आमालाई त्यहाँ चिया बसाल्दै गरेको देखेपछि म कति ढिला हो तपाईँको पूजा पनि भन्दै यसो कोठाभित्र पसेको मात्र के थिएँ, आमा त झसङ्गै भएर तर्सिनु भयो। उहाँ तर्सेको देखेर ल लौ के भयो, मान्छे बोलेको सुन्दा नि कस्तो तर्सेको हो र भन्दै भित्र पस्दा आमाले एक धुनले काम गरी बसेको ठाउँमा यसरी कराउँदै आउँदा तर्सिन त नि भन्दै निकै न्याउरो मुख पारेर आफ्नो काम गर्न थाल्नुभयो।
उहाँलाई त्यस्तो अवस्थामा देख्दा बिहान बिहान बुवा आमाको झगडा परेछ कि क्या हो भनी सोच्दै म चुप्पो लागेर त्यहीँ टेबलमा बसिरहेँ। त्यसको केही बेरपछि आमा हामी दुईजनाकै लागि चिया लिएर टेबलमा आउनुभयो। उहाँ यता चिया पिउँदै नि झोक्राएर बसेको देख्दा मैले के विधि झोक्राएर बस्नु भएको हो र तपाईँ, बुवासँग झगडा पऱ्यो कि के हो बिहानै भनी सोधेँ। आमाले होइन, कहाँ झगडा गरी बस्नु बिहान बिहान भन्नुभयो। अनि किन हो त यसरी झोक्राउनु भएको, म हिजो बाहिर बस्न गएको भएर त होइन नि भन्दा उहाँले होइन, केही नै होइन, केही भएको छैन के भन्दै आफ्नो कुरा टारिराख्नुभयो। तर मैले एक कुरो सोधेको सोधै गरेपछि उहाँले बल्ल खास कुरा भन्न थाल्नुभयो, जुन कुरा सम्झिँदा मलाई अझै पनि यो घरमा रातको समयतिर बाहिर निस्किन डर लागेर आउँछ। आमाले हिजो राति ठ्याक्कै 1 बजेतिर हाम्रो यही कोठाको झ्याल बाहिरबाट कोही केटी मान्छे हाँसिरहेको चाहिँ आवाज आइरहेको थियो। त्यो आवाज सुनेर म त अर्धनिन्द्रामै बानी हट्यो होला भनेको त फेरि सुरु पो भएछ यो मेलिनालाई भनी सोचिरहँदा एक्कासी छोरी त आज जिनिसाकोमा पो गएछ त भन्ने याद आउँदा म झसङ्ग भएर बिउजिएँ। बिउजिँदा झ्याल बाहिर कोही केटी ठिङ्ग उभिरहेकी थिए। त्यस्तो देख्न साथ मेरो त डरले बोली नै फुटेन, जसले गर्दा हातले घचघचाउँदै तेरो बुवालाई बिउजाएँ। उहाँ बिउजिने बेलासम्म त त्यहाँ झ्याल बाहिर कोही नै थिएन। हामी दुवैजना बाहिर हेर्नलाई पनि निस्किएका थियौँ, तर घरमा कहीँ कतै कोही पनि थिएन। म त यत्तिका दिनदेखि तै होला भन्ने सोचिरहेको थिएँ, तर खासमा अरू नै कोही पो रहेछ घरमा भन्नुभयो। उहाँको कुरा सकुन्जेलसम्म मेरो जिउमा काँडा उम्रिसकेको थियो। आमाको कुरा सुन्दा कतै रेजिनाले शङ्का गरेको कुरा ठिक त थिएन भन्ने लाग्न थालेपछि मैले उहाँलाई हामी घुम्न गएको दिन यस्तो यस्तो भएको थियो भने सबै कुरा सुनाएँ। मेरो कुरा सुनेर उहाँले 5 महिना अघि भएको कुराले अहिले आएर यसरी असर त नगर्नुपर्ने, त्यही नि एक फेर देखाउँदा केही फरक पर्दैन भन्नुभएपछि बुवा आमा अलि सिपालु जान्नेको खोजीमा लाग्न थाल्नुभयो। त्यता खोज्दै जाँदा उहाँहरू पनौती बस पार्कभन्दा पारिपट्टि रहनुभएको एकजना निकै नाम चलेको जान्नेकोमा पुग्नुभयो। पनौतीको जान्ने बाजेकोमा गएर आफ्नो सबै कुराहरू राखेपछि उहाँले आफ्नो छोरालाई एकपटक हाम्रो घर हेर्न पठाउनु भयो। बाजेको छोरा हाम्रो घर हेर्न आउनुभएको दिन उहाँ कसैसँग केही नबोली मन्त्र मात्र जपेर पुरै घरको कोठाहरू घुम्नुभयो र सबैतिर घुमेपछि केही सामानको लिस्ट दिँदै यो आत्मा यस घरमा आएको धेरै समय भइसकेको रहेछ, यसलाई छिटो यहाँबाट पन्चाइहाल्नुपर्छ, नत्र पछि चाहेर पनि हटाउन सकिन्न। लु यो मैले भनेको सामानहरू लिएर भोलि तपाईँहरू उतै आउनुहोला भन्दै जानुभयो। त्यसको भोलिपल्ट बिहान हामी उहाँले भन्नुभए अनुसार सामानहरू लिएर त्यहाँ पूजा गर्न गयौँ। त्यहाँ पुगेर पूजा सकिसकेपछि त्यो जान्ने बाजेले यसको लागि अझै 2वटा पूजा गराउनु पर्ने हुन्छ भन्नुभयो। उहाँले त्यसो भन्नुभएपछि मेरो आमाले हुन्छ बाजे, के के गर्नुपर्ने हो सबै पूजा गरिदिनु, बस यो दशाबाट छुटकारा दिलाइदिनु हामीलाई। यो कसको आत्मा हो र हाम्रो घरमा कहाँबाट आइपुग्यो यो भनी सोध्नुहुँदा बाजेले तिमीहरूले भनेको कुरा सुन्दा र तिम्रो छोरीको जोखाना हेर्दा उसैको मार्फत तिम्रो घरमा पसेको हुनुपर्छ, तर केही चिन्ता नगर्नु, अब बाँकी 2वटा पूजा सकेपछि सबै ठिक हुन्छ भन्नुभएपछि हामीहरू ढुक्क हुँदै घर फर्कियौँ र त्यसको 5 दिनभित्रमा अरू 2टा पूजा पनि सम्पन्न गरायौँ। पूजा सम्पन्न भयो र त्यसको साथसाथ ती सबै गतिविधिहरू हुन पनि बन्द भए। तर झन्डै आज 6-7 वर्ष भइसक्दा पनि यसको डर मनबाट पुरै हट्न भने सकेको छैन। डाँडा काँडा वन जङ्गल कसलाई पो मन नपर्ला र त्यहाँको हरियाली, त्यहाँभित्रका पशुपन्छी। तर के डाँडा काँडा वन जङ्गलभित्र यही प्राकृतिक सुन्दरता र हरियाली मात्र लुकेको हुन्छ त? पक्कै पनि होइन। यसभित्र अरू पनि थुप्रै कहाली लाग्दो राजहरू लुकेर बसिरहेको हुन्छ, जुन राज राजमै सीमित रहे सबैको भलो हुन्छ।
तर कहिलेकाहीँ हामी जान अन्जानमा त्यो दबिएर बसेको राजहरूलाई घचघचाउन पुग्छौँ। आज त्यस्तै एउटा जान अन्जानमा भएको सानो भुलले जीवनभरको लागि भोग्नु परेको एउटा निकै कहाली लाग्दो घटना यहाँहरूमाझ लिएर आएका छौँ। आउनुहोस्, राम भण्डारीजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाईबाट सुरु गरौँ आजको एपिसोड। नमस्कार, मेरो नाम राम भण्डारी। आज म यहाँहरूलाई मैले लकडाउन ताका भोगेको एउटा घटना सुनाउन जाँदैछु। लकडाउनको बेला हामी बस्ने ठाउँको बाहिरी रोडमा हम्प पाइप राख्नको लागि ठाउँ ठाउँमा खाल्टोहरू खनेर बाटो पुरै अवरुद्ध भएको थियो, जसले गर्दा बाइक घरभित्र ल्याउन मिलिरहेको थिएन। बाटोले गर्दा बाइक घरमा ल्याउन नमिलेपछि त्यस दौरान मैले बाइक हाम्रो घरदेखि 2 घर परको दाइको घर तल सटरमा राख्ने गरेको थिएँ। तर एक दिन चाहिँ म घरमा आएर मस्तले फ्री फायर खेल्दै बसेको हुँदा बाइक बाहिर रोड छेउमै राखेर घरभित्र पसेको भन्ने कुरा बिर्सिहालेछु। त्यो त मध्यरातिमा आमाले बाबु तैँले बाइकभित्र हालिस् त आज भनी सोध्नु भएको हुँदा पो चलास्स भएर सम्झेँ। सम्झिन साथ गेम सेम बन्द गरेर म घर बाहिर निस्किहालेँ। समय रातको 11-12 को बीच भएको हुँदा बाहिर पुरै सुनसान भइसकेको थियो। अब दिनभरि त्यहाँ मान्छेहरूको उपस्थिति भइरहने हुँदा त खासै केही हुन्थेन, तर यस्तो रातमा यसरी एक्लै दुक्लै बाहिर निस्किन पर्दा भने मलाई त्यो एन्टीको याद आइहाल्थ्यो, जसले यहीँ नजिकैको घरमा झुन्डिएर आत्महत्या गर्नुभएको थियो। उहाँको मृत्युपछि यता टोल छिमेकका मान्छेहरू बेला बेला मध्यरातिमा यता बाटोतिर कोही केटी मान्छे रुँदै हिँडिरहेको सुनिन्छ भनी कुरा गरिरहेका हुन्थे। उहिले बिर्सिसकेको यी कुराहरू त्यो साँझ मलाई एकसाथ याद आइरहेको थियो, जसले गर्दा मन अलि अत्तालिएको हुँदा म अलि छिटो छिटो बाइक भएको ठाउँतिर गइहालेँ। त्यति बेला मैले मेरो बाइक पिपलको बोट मुनतिर छायामा राखेको थिएँ, जहाँबाट बाइक लिएर दाईको सटरभित्र हुलेर घर फर्किहालेँ। घर फर्किँदै गर्दा त्यो बाइक राखेको भन्दा अघिल्लोपट्टिको पिपलको रुख छेउमा पुग्दा त्यहाँ कोही पुरै सेतो कपडा लगाएर बसिरहेको थियो। त्यो देख्न साथ म आत्तिएर त्यता दोहोऱ्याएर नै नहेरी ठुलो ठुलो स्वरमा गीत गाउँदै कुदिहालेँ। त्यहाँबाट कुद्दै घरको गेट छेउमा आएर पछि फर्की हेर्दा भने त्यता कोही पनि थिएन। भर्खरै देखेको कुरा क्षणभरमै गायब भएको हुँदा हतारिँदै घरभित्र पसिहालेँ म। घरमा आउन साथ मैले यो कुरा आमालाई पनि सुनाएँ। मेरो कुरा सुनेर आमाले कोही मान्छे नै होला, धेरै नसोच, जा गएर सुतिहाल भन्नुभयो र म आफ्नो कोठामा गएँ। त्यो अब मान्छे नै थियो या अरू केही थियो त्यो मलाई थाहा भएन, तर त्यसलाई देखेर घर आएको रात म सुत्नै सकिनँ। रातभरि सुत्न नसकेको म बिहानी हुँदासम्म त बिरामी नै परिसकेको थिएँ, जुन जान्नेलाई देखाउँदा सातो गएको रहेछ भन्ने थाहा पाइयो। मेरो बिमारी त केही दिनमै निको भइहाल्यो, तर त्यो रातको डर भने अझै नै मनबाट गएको छैन। आउनुहोस्, लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, मेरो नाम सरिता तामाङ। यो मसँग आजभन्दा 18 वर्ष अघि घटेको घटना हो, जब म, बुवा, आमा अनि भाइ हामी सबै इन्डियाबाट नेपाल फर्किआएका थियौँ। तब म जम्मा 12 वर्षको थिएँ र मेरो भाइ मभन्दा मात्र 1 वर्षले कान्छो थियो। हामी नेपाल फर्किआएको बेला जनयुद्ध एकदम चरम सीमामा चलिरहेको कारण बुवाले हामीलाई हाम्रो गाउँ बाह्र विषयमा राख्नुभन्दा काठमाडौँतिर लगेर राख्न पाए बढी सुरक्षित हुन्थ्यो कि भनेर हामीलाई काठमाडौँ लिएर आउनुभयो। काठमाडौँ आएर लगभग केही हप्तासम्म हामी सबै कुरा तयार नहुन्जेल हामी हाम्रो छेमाको घरमा पाहुना लागेर बस्यौँ र बुवाले यता काम पाउनु भइसकेपछि हामी बल्ल आफ्नो डेरामा सरेर गयौँ, जुन जोरपाटीदेखि निकै तल जम्बु डाँडा भन्ने ठाउँमा थियो। म त सानै थिएँ, जसकारण त्यस ठाउँबारे मलाई केही ज्ञान थिएन। तर पछि बुझ्दै जाँदा जम्बु डाँडा चाहिँ हाम्रो लामा धर्मावलम्बीहरूको मृत्यु पश्चात उहाँहरूको पार्थिव शरीरलाई जलाउनको निम्ति प्रयोग गरिने ठाउँ रहेछ। हामी बस्ने घर फेरि ठ्याक्कै जम्बु डाँडाको बाटै छेउमा भएको हुँदा दिन बिराएर जस्तो घर अगाडिबाट लास बोकेर हिँड्नुभएको मलामीको भिड हामीले देखिरहेका हुन्थ्यौँ। लास लिएर जाँदा बजाइने बाजाहरूको आवाज हामी बसेको कोठा भित्रैसम्म सुनिन्थ्यो, कहिलेकाहीँ त अबेर रातमा पनि। तर अब त्यति बेलातिर त्यस ठाउँमा प्राय सबै खेतबारी र चौर मात्र भएको र खासै त्यति अरू घरहरू नभएको हुँदा हामीसँग त्यही घरको कोठामा बस्नु बाहेक अरू विकल्प थिएन। दुईवटा कोठा, जसमध्ये एउटा सानो किचन र अर्को एउटा कोठामा हामी चारजनाको परिवार मिलेर बसेका थियौँ। बुवा यता काम पाएदेखि प्रायःजसो समय घरमा खासै बस्न पाउनुहुन्थेन, जसकारण घरमा धेरैजसो म, भाइ अनि आमा हामी तीनजना मात्र हुन्थ्यौँ। इन्डियाबाट सबै कुरा छोडेर नेपाल आएको हुँदा हाम्रो स्कुलहरू पनि मिलेको थिएन। नयाँ ठाउँ, नयाँ माहौल, न कोही खेल्ने साथी, जसले गर्दा खाली रहेको यो दिमागमा दिनौँ जसो घर बाहिर त्यो लास बोकेर हिँडिरहेको मलामी देख्न थालेपछि म भित्र एकाएक निकै अनौठो खाली जिज्ञासाहरू जाग्न सुरु भयो। मान्छे यसरी मरेपछि कहाँ जान्छन् होला, यहाँ जलाइसकेपछि उनीहरू कहाँ पुग्छन् होला भन्ने जस्ता प्रश्नहरू मन मस्तिष्कमा खेलिरहन थालेपछि मलाई यसबारेमा जान्न माथि कौसीमा गएर पर डाँडामा जलिरहेको लासहरूलाई हेर्दै बस्ने बानी पर्न थाल्यो। केही हप्तापछितिर त म त्यहाँ डाँडातिर हेर्दै एकोहोरो एक्लै टोलाउने समेत भइसकेकी थिएँ। अब यही कारणले गर्दा मैले त्यस्तो देखेको त होइन होला, तर यस्तो हुँदाहुँदै एक रात मसँग निकै अनौठो घटना घट्न पुग्यो। हामी त्यहाँ बस्न थालेको त्यस्तै 3 हप्ता जस्तो पछि त्यति बेलातिरको कुरा हो यो। घरमा त्यस रात म, आमा अनि भाइ हामी तीनजना मात्र थियौँ। त्यति बेला हामीसँग एउटै मात्र सानो खाट भएको हुँदा हामी प्रायःजसो भुइँमा ओछ्यान लगाएर सबै एकसाथ लस्करै सुत्ने गर्थ्यौँ। त्यो रात पनि हामी तीनजना त्यसै गरी सुतेका थियौँ। त्यसरी सुत्दा हाम्रो खुट्टा चाहिँ झ्यालपट्टि पर्थ्यो, जसले गर्दा हामी सिधा भएर सुत्ने बेला झ्याल बाहिरको सबै उज्यालोहरू प्रष्ट देख्न सकिन्थ्यो। त्यसै गरी आरामले सुतिरहेको मध्यरातमा कोही कतै बोलिरहेको झैँ आवाज सुनेको हुँदा म निन्द्राबाट बिउजिहालेँ। म बिउजिँदा भाइ र आमा दुवै मस्त निन्द्रामा हुनुहुन्थ्यो। उहाँहरू त्यसरी निदाएको देखेर म पनि यसो आँखा चिम्लिन लागेको मात्र के थिएँ, त्यतिकैमा झ्यालतिरबाट कसैले
ए सुत, किन बिउज्यौ? सुत, किन बिउज्यौ?
भन्दै बोलेको सुन्दा म चलास्स भएँ। यसरी बोलेको सुन्न साथ सिधा भएर झ्यालपट्टि हेर्दा त्यहाँ एकजना मेरै उमेरको छोरी मान्छे झ्याल बाहिर एकनासले उभिरहेकी थिए। ऊ मपट्टि फर्किएर उभिएको हुँदा बाहिरको उज्यालोको कारण उसको अनुहारहरू त देख्न सकिरहेको थिइनँ, तर उसको पहिरन अनुसार चाहिँ खैरो खैरो रङको जामा लगाएर बसेको चाहिँ देखिन्थ्यो। म त्यही पनि केही प्रष्ट देखिन्छ कि भनेर आँखा मिच्दै को रहेछ भन्दै हेर्न खोजिरहँदा अघिको भन्दा झन् ठुलो स्वरमा
के हेर्न खोजिरहेको छस्? सुत, छिटो सुत, किन उठ्यौ?
भन्दै एक्कासी त्यहाँबाट हराएपछि म त डरले एकैचोटि सिरकभित्र पसिहालेँ। यसरी डराई डराई निदाएको भोलिपल्ट बिहान उठ्दा मलाई आफूले देखेको कुरा साँच्चैमा थियो वा आफूले कुनै सपना देखेको हो, त्यस्तो भएपछि मैले यसबारे कसैलाई केही पनि भनिनँ। तर त्यसको एक हप्तापछि जे मसँग भयो त्यसले भने केही कुरा अलि छर्लङ्ग पारिदियो। त्यो दिन बिहानैबाट बेसरी पानी परिरहेको थियो। पानी पर्नुका साथसाथै बीचबीचमा बादलहरू पनि गर्जिरहेको हुँदा म डरले एक्लै टोयलेटसम्म पनि जान सकिनँ। हाम्रोमा फेरि टोयलेट घरदेखि बाहिर निस्केर जानु पर्थ्यो। एक्लै टोयलेट जान नसकेपछि म भाइलाई साथी लिएर गएँ। बिहानैबाट पानी परेर हावाहुरी चलिरहेको हुँदा बत्तीको लाइन पनि काटेको थियो, जसले गर्दा टोयलेटभित्र पुरै अँधेरो भएको कारण मैले टोयलेटको ढोका ढेप्किएर मात्र राखेको थिएँ र भाइ बाहिर छेउमा मलाई कुरेर बसिरहेको थियो। केही त्यत्तिकैमा जस्तै हामी आफ्नो अगाडिपट्टि हेरिराख्दा पनि आफ्नो छेउछाउको मधुरो दृश्य देखिरहेका हुन्छौँ नि। त्यसै गरी म त्यहाँ टोयलेटमा बसिरहेको बेला एक्कासी त्यो अँधेरोमा मेरो छेउतिर कोही पुरै सेतो कपडा लगाएर उभिरहेको चाहिँ देख्न थालेँ, जसले त्यहाँ छेउमा उभिएर मेरो नाम लिइरहेको थियो।
सरिता, सरिता, सरिता।
यसरी मेरो नाम लिएको सुन्न साथ म डरले कामेर बेसरी चिच्याएँ। मेरो त्यो चिच्याहाटको आवाज सुनेर बाहिर मलाई कुर्दै बसेको भाइ समेत डरले त्यहाँबाट भागेर आमालाई बोलाउन पुगेछ। भाइले आमालाई बोलाएर लिएर आएपछि म बल्ल त्यहाँबाट उठ्न सकेको थिएँ। यो घटनाले मलाई केही दिन बेसरी नै थला पारिदियो। त्यसरी डरले चिच्याएको हुँदा नगतै सातो पो गएको हो कि भनेर धामीलाई देखाउँदा धामीले अब यो लास लिएर जाने बाटोको छेउमै छ घर पनि, त्यही भएर कहिले कसो त्यहाँको छायाले बच्चाहरूलाई भेट्न सक्छ भनेर केही पूजाहरू गरिदिनु भएपछि म बल्ल अलि जाति भएको थिएँ। तर यति भइसक्दा समेत माथि छतमा गएर लासहरू जलेको हेर्ने बानी मेरो हटेको थिएन। म अझै पनि घर छेउबाट मलामी गएको थाहा पाउन साथ केही समयपछि कौसीमा गएर लास जलाएको हेर्ने गर्थेँ। त्यस्तै एक साँझमा भाइलाई लिएर माथि कौसीमा गएको थिएँ म। त्यस दिन कुनै मलामीहरू हाम्रो घर अघिबाट गएको मैले चाहिँ चाल पाएको थिइनँ। म त्यो बेला यसै अल्छी लागेर मात्र माथि गएको थिएँ। म भाइसँग माथि कौसीमा पुगेपछि एक धुनले जम्मु डाँडातिर लासहरू जलेको हेर्दै बस्न थालेँ। त्यता खासैहरू कोही मान्छेहरू भए जस्तो त केही देखिरहेको थिएन, तर त्यहाँ जलिरहेको लासको छेउतिर भने कस्तो कस्तो खालको बत्तीहरू झिमिक झिमिक गर्दै निभ्ने बल्ने निभ्ने बल्ने भएको चाहिँ देखिरहेको थिएँ। त्यहाँ त्यस्तो अनौठो खाली बत्तीहरू देख्दा मैले भाइलाई, भाइ त्यहाँ पर केही बत्तीहरू बलेको देखिरहेछस् तैँले भनी सोद्धा, अँ दिदी, बत्तीवाला किराहरू उडेको जस्तै गरी अलिअलि देखिरहेछ है भनेर भाइ खुर्र कुद्दै तल कोठातिर गइहाल्यो। र म चाहिँ केही बेर त्यहीँ यो कतातिरको बत्ती होला भनी सोच्दै एक धुनले हेर्दै बसिरहेँ। त्यसरी हेर्दै बसेको केही समयपछि मैले त्यो बत्तीहरूको बीचतिर कोही मान्छेको झैँ आकृति देख्न थालेँ, जो त्यहाँ त्यो लासको छेउमा पुरै कपाल फिजाएर निकै भयानक तरिकाले नाचिरहेको थियो। त्यहाँ त्यो मान्छे नाचिरहेको देखेपछि भने मेरो मनमा निकै अजीब खाले डर पलाउन थाल्यो र म उति नै बेला त्यहाँबाट भाग्दै तल कोठामा आइहालेँ। कोठामा आएर आमालाई यो कुरा सुनाउँदा आमाले तिमीहरूलाई जति भने पनि लागेन है, बच्चाहरूले त्यस्तो मान्छे पोलेको हेर्नु हुँदैन भनेको होइन, अस्ति भर्खर बिरामी परेको बिर्सेको तैँले भन्दै सम्झनु भयो। र त्यहाँदेखि चाहिँ मैले कौसीमा जान पुरै बन्द गरिदिएँ। घर वरिपरि खासै साथी नै थिएन। समय बिताउन त्यही एउटा कौसी थियो, त्यहाँ पनि जान बन्द भयो। घर बाहिरको रोडतिर नि प्राय मलामीहरू हिँडिरहने भएपछि बाहिर मलाई समय कटाउन निकै गाह्रो हुन थाल्यो। त्यो अब खेल्ने कुद्ने उमेरमा घरभित्र मन नअडिएपछि हामी घरदेखि अलि पर पर जम्मु डाँडाको तलतिर गएर खेल्न थाल्यौँ। म, भाइ अनि भाइको साथी हामी तिनजना त्यसरी खेल्दै जाँदा एक दिन जम्मु डाँडाको पछाडि बागमती खोला कटेर पारीको बस्तीसम्म पुग्यौँ। त्यहाँ दुई चारवटा घर बाहेक बाँकी सबै ठाउँ बङ्गुर फार्मले ओगटेको थियो। त्यहाँ पुगेपछि हाम्रो भेट मेरै उमेरको एकजना केटीसँग भयो, जोसँग पछि गएर हामी दिनहुँ जस्तो खेल्ने गर्न थाल्यौँ। उहीसँग खेल्नकै लागि भयो नि हामी तिनजना यता घरदेखि झन्डै 15-20 मिनटको बाटो हिँडेर त्यो बागमती खोला कटेर पारीसम्म पुग्थ्यौँ। हामीले कहिले कसो उसलाई कति हामी मात्र यहाँसम्म आउने, कहिलेकाहीँ त तिमी नै हाम्रोतिर आउन भन्दा उसले नाइ, मलाई त मेरो बुवा आमाले त्यतातिर नजानु भन्नुभएको छ, त्यतातिर त दिनदिनै मान्छेको लास बोकेर हिँडिरहेको हुन्छ रे भन्दै हाम्रो कुरा टाढिदिन्थिन्। र पछि पछि गएर हामीले पनि उसलाई यता आऊ भनेर कर गर्न छोडिदियौँ। ऊ त्यो पुल कटेर यता नआए पनि हामी भने दिनहुँ जस्तो त्यता गइरहेका हुन्थ्यौँ।
एक फेरि त्यसै गरी त्यता खेल्न जाँदा उसले आज हामीहरू लुकुमारी खेल्न यहाँ पछाडिपट्टिको जङ्गलमा जाउँ न, त्यहाँ एकदम रमाइलो ठाउँहरू छ भन्दै कुरा निकाली। अब ऊ त्यतैतिर बस्ने मान्छे भएको हुँदा उसलाई सबै कुरा थाहा होला भन्ने विश्वासले ढुक्क भएर म, भाइ अनि भाइको साथी हामी तीनजना उति नै बेला हुन्छ, रमाइलो हुन्छ भए जाउँ न त भनेर उसको पछि पछि जङ्गलतिर लाग्यौँ। त्यहाँबाट जङ्गल पुग्न बढीमा 10 मिनट जति लाग्थ्यो, तर त्यस दिन भने हामी उसको पछि पछि हिँडेको झन्डै आधी घन्टा बितिसक्दा पनि जङ्गल छिर्ने ठाउँ अझै नै आइपुगेको थिएन। त्यहाँ हिँड्दा हिँड्दै यस्तो लागिरहेको थियो कि मानिलिउ जङ्गल हामीबाट टाढा टाढा भागिरहेको थियो। निकै बेर त्यसरी हिँड्दा नि ठाउँमा नपुगेपछि हामीले यसरी त कहिले पुग्ने, कहिले खेल्ने हामी अनि कहिले फर्किने, जम्बरू कुद्दै भनेर हामी कुद्दै कुद्दै जङ्गलतिर जान थाल्यौँ। त्यसरी कुदेर गएको केही समयपछि हामी बल्ल जङ्गलभित्र प्रवेश गर्यौँ। जङ्गलभित्र पुरै वरिपरि घना सल्लाहको रुखहरू थियो। यसै त ढिला भइरहेको बेला झन् त्यो घना जङ्गलभित्र पसेपछि झन् बढी अँधेरो भएको हो कि झैँ महसुस हुन थाल्यो। त्यो घना जङ्गल अनि वरिपरिका अग्ला अग्ला झाडी र त्यसमाथि अँधेरो भएपछि हामीलाई त्यहाँ कुनै खेलहरू खेल्न मन नै भएन। जसकारण हामीले आज ढिला पनि भयो, अरू कुनै दिन खेलौँला है, अहिलेलाई निस्किहालौँ, ढिला भयो भने बुवा आमाले मार्नुहुन्छ फेरि भनेपछि हामी त्यहाँबाट केही समयमै निस्किने तर्खरतिर लाग्यौँ। त्यहाँबाट निस्किने बेला त्यो साथीले हामीलाई अर्कै बाटो हुँदै लिएर जाँदै थियो। त्यसरी उसको पछि पछि जाँदै गर्दा हामी एउटा सानो जस्ताले बनेको टहराको अगाडि आइपुग्यौँ। बाहिरबाट हेर्दा निकै अलग खाली बनावट भएको हुँदा हामी त्यहाँभित्र के चाहिँ रहेछ, जाँदा जाँदै एक फेर हेरेर जाउँ न भनी सोचेर त्यो टहराभित्र पसिहाल्यौँ। हामी भित्र पसिसक्दा पनि हाम्रो त्यो साथी भने त्यो टहराभित्र आइन। ऊ हामीलाई यहीँ कुर्छु म भन्दै बाहिर उभिरही। हामी तीनजना त्यो टहराभित्र पुगेर यताउता हेर्न थाल्यौँ। भित्र मात्र केही पुराना थोत्रा कपडाहरू बाहेक खासै अरू त्यस्तो केही पनि थिएन। भित्र केही पनि नभेटेपछि हामी उत्ति नै खेरी बाहिर निस्किहाल्यौँ। हामी बाहिर निस्केर आउँदा त्यो साथी त्यहाँबाट हराइसकेकी थिए। ऊ त्यहाँ कतै पनि थिएन। उसलाई त्यहाँ नदेख्न साथ हामी अत्तालिएर उसलाई वरिपरि खोज्न थाल्यौँ, तर उसको काहीँ कतै नामो निशान नै थिएन। उसको नि बुवामा यतै बस्तीमा बङ्गुर पालन गर्नुहुन्छ भन्थे, न आफ्नो घर पो गएकी हो कि। अब हामी नि अबेर नगरी यहाँबाट निस्किहाल्नुपर्छ, रात नै पो पर्न आँटिसक्यो त, ल तिमीहरू मेरो हात समाऊ त भन्दै भाइहरूको हात समातेर त्यहाँबाट तुफान भागे। अँधेरोमा अन्धाधुन त्यसरी भाग्दै गर्दा जङ्गलभित्र विभिन्न आवाजहरू गुन्जिन थालेपछि हामीलाई निकै डर लाग्न थाल्यो। कहिले कतै मान्छे बोलिरहेको झैँ आवाज, कहिले कुनै जनावरहरू कराएको झैँ आवाज। ती आवाजहरूले गर्दा हामी कहीँ कतै नरोकी बेत्तोडले भागी मात्र रह्यौँ। त्यसरी भागेको निकै समयपछि हामी जङ्गलदेखि बाहिर आइपुग्यौँ। बाहिर निस्किएपछि अलि पर केही बत्तीहरू बलेको जस्तो देखेँ। त्यो बत्तीहरू देखेपछि मलाई केही होस नै भएन। म होसमा आउँदा मेरो अगाडि झाँक्री र छेउछाउमा बुवा र आमा हुनुहुन्थ्यो। त्यो रात म बेहोस भएर त्यहीँ लडेपछि भाइहरू त्यहाँ नजिकैको बस्तीमा गएर केही मान्छेहरूलाई बोलाएर लिएर आएछन् र त्यही बस्तीका केही मान्छेहरूले मलाई त्यहाँबाट बोकेर घरसम्म ल्याइदिनु भएको रहेछ। म त्यहाँ होसमा त आएँ, तर मैले मेरो हात खुट्टाहरू केही चलाउन सकिरहेको थिइनँ। मैले आफ्नो जिउ चलाउन नसकेको कुरा छेउमा बस्नुभएको आमालाई सुनाएँ, जसले यही कुरा झाँक्रीलाई भन्नुभयो। झाँक्रीले यो सुन्न साथ धन्न होसमा चाहिँ आइन्, अहिलेलाई यसैमा खुसी हुनु भन्दै मतिर आएर के गरी भएको यस्तो, अनि तिमीहरू यति राति जङ्गलमा किन गएका थियौ भनी सोध्नुभयो र मैले त्यहाँ विस्तारमा उहाँलाई सबै कुरा सुनाएँ। मेरो कुरा सुनेर झाँक्रीले निकै अनौठो मान्दै त्यो खोलापारीको बस्तीमा दुई चारवटा मात्र घर छन् र त्यहाँ त्यो दुई चारवटा घरको सबैलाई मैले राम्रोसँग चिन्छु, तिनीहरूकोमा त त्यस्तो कुनै बच्चा छैन त। हामी सबै तीन छक पर्यौँ। झाँक्रीले त्यसो भने त्यो पक्कै कुनै प्रेत मसान हुनुपर्छ भनेर त्यही अनुसारको झारफुक विधिहरू सुरु गर्न थाल्नुभयो। झन्डै 2-4 दिनसम्म लगातार पूजा गरिसकेपछि बल्ल मेरो हातको औँलाहरू अलिअलि चल्न थालेका थिए, तर खुट्टा भने अझै चलेको थिएन। यसरी अनेक गर्दा नि नभएपछि यी झाँक्रीबाट नहुने रहेछ भनेर बुवा आमाले अरू विकल्प खोज्न थाल्नुभयो र त्यसै क्रममा उहाँहरूले चाबेल चोकको निकै प्रख्यात माताको बारेमा थाहा पाउनुभयो। माताको बारेमा थाहा पाउन साथ हामी सबै माताकोमा गयौँ। माताकोमा गएर देखाउँदा उहाँले यो कुनै साधारण प्रेत आत्मा होइन, यो निकै कष्टले मरेको बच्चाको प्रेत आत्मा रहेछ। निकै समयदेखि सँगसँगै खेलेको अनि उस्तै उस्तै उमेर र केटी केटी भएको कारण त्यसले यसमाथि आफ्नो हक जमाउन खोजिरहेको छ। अब मैले सक्नेसम्म त गरिदिन्छु, तर यदि त्यसले छोड्न मानेन भने चाहिँ तिमीहरूको छोरी जिन्दगीभर यस्तै नै रहिरहनेछ भनेर उहाँले त्यहाँ फेरि आफ्नो तौर तरिकाहरू प्रयोग गर्न थाल्नुभयो। उहाँको धेरै कोसिसपछि बल्ल मेरो हातहरू पुरै चल्न थालेको थियो, तर खुट्टा भने अझै चल्न सकिरहेको थिएन। जसकारण माताले नै अन्तिममा एक फेरि खुट्टाको लागि अस्पताल पनि लगेर जाऊ, त्यहाँ गएर देखाऊ, ल केही उपाय लागि पो हाल्छ कि भनेर सुझाव दिनुभयो। हामी उहाँको सुझाव अनुसार विभिन्न अस्पताल पनि गयौँ, तर नतिजा जस्ताको तस्तै। र आखिरमा आएर मैले व्हिलचेयरको सहारा लिनु पर्यो। म अहिले 29 वर्षको भएँ र अझैसम्म व्हिलचेयरकै सहारा लिएर बसिरहेको छु।
मापसे यानि मादक पदार्थ सेवन गरी कुनै पनि सवारी साधन चलाउनु कानुनी हिसाबले एक अपराध हो। यो अपराधले गर्दा धेरै दुर्घटनाहरू भई मानव जीवनको क्षति समेत हुने गरेको पाइएको छ। यदि मापसे गरी सवारी साधन चलाइएको पाइएमा कानुन अनुसारको त्यसको सजाय चालकले बेहोर्नु नै पर्ने हुन्छ। हामीमध्ये कतिले यसको सजाय कुनै न कुनै बेलामा भोगिसकेका छौँ पनि होला, या कतै चेकिङमा पर्दा सेटिङ मिलाएर उम्किएको अनुभव पनि छ होला। त्यसरी मापसे गरी सवारी चलाउँदै प्राय विभिन्न चोकहरूमा ट्राफिक प्रहरी दाईहरूसँग अल्झिनु परेको विषय त छँदैछ, तर कहिले मापसे गरी सवारी चलाउँदा ट्राफिक प्रहरी दाईहरूसँग नभई कुनै प्रेत आत्माहरूसँग अल्झिनु परेको घटनाको बारेमा सुन्नुभएको छ? आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ, जुन हामीलाई प्रवीणजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ प्रवीणजीको भोगाई उहाँकै शब्दहरूमा। मेरो नाम प्रवीण, म एउटा प्राइभेट मार्केटिङ कम्पनीमा काम गर्छु। म यस कम्पनीमा काम गर्न थालेको पनि 10-11 वर्ष भइसकेको छ र आज मैले भन्न लागेको घटना पनि त्यति नै वर्ष अगाडिको हो, जब म यो कम्पनीमा भर्खर भर्खरै नियुक्त भएको थिएँ। मार्केटिङमा काम गर्दा विभिन्न ठाउँहरूमा आवत जावत गरिरहनु पर्ने भएकोले पनि मेरो लागि बाइक निकै आवश्यक थियो, जसकारण योभन्दा अघिल्लो कम्पनीको काम छोड्दा आएको मेरो सेटलमेन्टको रकमले मैले त्यो बेला नयाँ पल्सर 150 किनेको थिएँ। मार्केटिङमा हिँडिरहनु पर्ने भएपछि आफ्नो सवारी साधनलाई हर बखत एकदम राम्रो कन्डिसनमा राख्नुपर्ने हुन्छ, नत्र कुन बेला कहाँ बिचतिर गएर अप्ठ्यारोमा परिन्छ भन्नै सकिन्न। म यता विराटनगरमा बस्छु। त्यो बेला एक फेरि यस्तै एउटा महिनाको क्लोजिङ सकाएर म आफ्नो कोर कस्टमर यानि मुख्य ग्राहकहरूसँग एउटा सानो डिनरको ग्यादरिङमा सहभागी हुन दमक जानुपर्ने भएको थियो। यता क्लोजिङ सकाएर हिँड्दा समय त्यस्तै दिउँसोको 1-2 बज्दै थियो। आफूलाई चाहिने सामानहरू म ब्यागमा बोकेर दमकको लागि निस्किएँ। पुस माघको महिना, निकै चिसो मौसम। विराटनगरदेखि दमक कहीँ कतै नरोकी जाने हो भने त्यही 1-1.5 घन्टा जतिको मात्र बाटो होला। दमक पुग्दा 3:45 जति भएको थियो। त्यहाँ पुगेर म सिधै भेट्न भनी बोलाइएको होटलतिर लागिहालेँ।
कस्टमरहरू त्यहाँ त्यस्तै 4, 4:30सम्म आइपुग्ने कुरा थियो। चिसो मौसमतिर बाइकमा यात्रा गरेको भएर होला निकै जाडो जाडो लाग्दै थियो मलाई। म त्यहाँ एकदम ठिक समयमा पुगेको थिएँ। अब कस्टमरहरूलाई केही बेर कुर्नुपर्ने भएकोले म होटेलमा एउटा क्याबिन लिएर बसेँ। त्यहाँ कस्टमरहरूलाई वेट गर्दै गर्दा जाडो अलिक कम गर्नु पर्यो भनेर मैले थोरै रम अनि तातो पानी मगाएँ। रममा तातो पानी मिसाउँदै चुरोटको धुवासँग बाहिरको चिसो मौसमको आनन्द लिन थालेँ म। एक धुनले मौसममा भुल्दै गर्दा साँझको 5 पो बज्न थालिसकेको रहेछ। त्यो बेलासम्म पनि कस्टमरहरू आइपुग्नु भएन। किन चाहिँ अबेर भएछ आज उहाँहरूलाई, एकछिन यसो कल गर्नु पर्यो भनेर एकपल्ट फोन गरेँ। फोन गर्दा उहाँहरूले केही समय लाग्ने भयो, एकछिन कुर्दै गर्नु न है भनी जवाफ दिनुभयो। जसकारण म अझै केही बेर त्यही क्याबिनमा चुरोट पिउँदै बसेँ। त्यसरी कुरेको निकै बेरसम्ममा पनि नआइपुग्नु भएपछि मैले फेरि एकपटक फोन हानेँ। यसपालि फोन गर्दा उहाँहरूले आज केही कारणवश समयले नभ्याउला जस्तो भयो, बरु मिल्छ भए यो प्रोग्रामलाई अर्को पालिको लागि सारौँ न है भनी शनिबारको लागि समय निर्धारण गर्नुभयो। म त्यहाँ मङ्गलबारको दिन पुगेको थिएँ। मैले पनि उहाँहरूलाई हस् हुन्छ नि भनेर आफ्नो बिल तिरेर त्यहाँबाट फर्किएँ। त्यहाँबाट हिँडिसकेपछि दमक चोक कटेर अलि अगाडि आउँदै गर्दा एउटा तास हाउस छ। अलि भोक भोक लागेको जस्तो भएर यसो तास खाएर जानु पर्यो भनेर म त्यो तास हाउसमा पसिगएँ। अब त्यस दिनको संजोग भनौँ या खोइकुनी के, म त्यहाँ तास हाउसभित्र जाँदा मैले मेरो कलेज BBS second इयरमा पढ्दै गरेको साथीलाई भेटिहालेँ। ऊ केही वर्ष अघि घरको केही अवस्थाले गर्दाखेरि विदेशिएको थियो। हामी त्यहाँ एकअर्कालाई भेट्दा निकै खुसी भयौँ। कुरा गर्दै जाँदा उसको यही फागुनमा बिहे हुन लागेको रहेछ भनी उसले खुसीको खबर सुनायो मलाई र आफ्नो बिहेमा जसरी पनि आउनुपर्छ है भनी निमन्त्रणा पनि गर्यो। मैले पनि खुसी हुँदै उसको निमन्त्रणा स्वीकारेँ। कलेज पढ्ने बेलातिर हामीहरू पञ्चलीमा तोङ्बा खान खुब गइन्थ्यो। साथीले त्यसै यादलाई ताजा गर्न यतै दमकमा पनि निकै राम्रो तोङ्बा पाइन्छ, जाउँ न त यसो हल्का हानेर आउने हो भनेर आफूसँगै लिएर गयो। मैले अघि पनि 60 ml जतिको रम खाएको हुनाले त्यसमाथि तोङ्बा थप्दा गाह्रो हुन्छ कि भनेर साथीलाई बरु रम नै खाऊँ न है भने। साथीले पनि हुन्छ भन्दै रम मगायो। साथीसँग त्यहाँ करिब 1-1.5 घन्टा बिताएर म उसँग छुटिएँ र करिब 7 बजेतिर विराटनगरको लागि निस्किएँ। अब यहाँ कुरा आउला कि मैले पिएको थिएँ भनेर, तर मैले खासै धेरै पिएको त थिएन। अघि साथीसँग भेट हुँदा पनि जाब एक क्वार्टर, त्यो पनि दुईजनाले पानी मिसाएर खाइएका थियौँ। म दमकबाट निस्किँदा साँझको 7:15 जस्तो भएको थियो। म बिस्तारै बाइक चलाउँदै आइरहेको थिएँ। उर्लाबारीको बाटो हुँदै आउँदा पथरीको एकजना दाईलाई दिनुपर्ने सामान त्यहाँबाट लिँदै आएँ म। पथरीको दाई पनि आज मौसमले च्यालेन्ज गरौँ भनेर भट्टीतिर बस्नुभएको रहेछ। म सामान दिन भट्टीभित्र पुग्दा दाईले केही नखाई जानै दिनु भएन र फेरि त्यहाँ 90 ml जतिको रम बियरको ग्लासमा तातो पानी हालेर खाएँ। ग्लास ठुलो भएको हुनाले खान निकै टाइम लाग्यो मलाई। त्यति सकाएर दाईसँग बिदा लिई चिसो हावा चलेको साँझ बाइकमा चुरोट तान्दै आफ्नो धुनमा हिँडेँ म। दिनभरि तातो पानी पिएको भएर होला छिनछिनमा टोयलेट लागेर 10 ठाउँ रोकिँदै रोकिँदै आएँ। हजुरहरू कतिलाई थाहा होला, त्यो पथरीबाट अगाडि काने पोखरीको बिच सबै सुनसान जङ्गल मात्र छ। म त्यो जङ्गलको बिच रोडमा एक्लै बाइक कुदाउँदै थिएँ। पथरीभन्दा अलि अगाडि आएपछि त्यहाँ एउटा सानो खोला छ जहाँ टन्नै सिमसागहरू रोपिएको छ। ठ्याक्कै त्यहाँबाट 3-4 मिनट अगाडि जति पुग्दा मलाई निकै जोरले टोयलेट लाग्यो। आज यो रमले दुःख दिने भयो भन्दै बाइकलाई साइडमा रोकेर टोयलेट गरेँ। साँझ छिप्पिँदै जाँदा जाडो पनि उत्तिकै बढ्दै थियो। जाडो अलिकति कम हुन्छ कि भनेर मैले अर्को चुरोट बालिहालेँ। टोयलेट सकाएर अब चाहिँ सरासरी जानु पर्यो भनेर बाइक स्टार्ट गर्न खोजेको त बाइक त मरै स्टार्ट भएन। पेट्रोल पनि चेक गरेँ, पेट्रोल फुल नै थियो। नयाँ बाइक 2 दिन अघि मात्र पुरै सर्भिसिङ गरेको। अब प्लगमा केही समस्या आएको छ भनौँ भने पनि बाइक त्यो बेलासम्म जम्मा जम्मी 1400 किलोमिटरको आसपास मात्र कुदेको थियो। निकै बेर कोसिस गर्दा पनि बाइक स्टार्ट भएन। बाइक स्टार्ट नभएपछि मैले अब सहयोग माग्नको लागि पथरीकै दाईलाई फोन लगाएँ। दाईको फोन अहिले सम्पर्क हुन सकिरहेको थिएन। सुनसान जङ्गलहरूको बिचमा रोडतिर त्यो धुम्म परेको चिसो मौसममा एक्लै बिग्रेको बाइक लिएर बस्नुपर्दा निकै गाह्रो भइरहेको थियो मलाई। त्यो तनावले गर्दा मैले चुरोट एकपछि अर्को सल्काको सल्कै थिएँ। बाइकको हेडलाइट पनि बलिरहेको थिएन, मात्र साइड लाइटहरू बल्दै थियो। जसो तसो गरेर काने पोखरीतिरै बस्नुहुने एकजना मेरो साथीको साथी नरेशजीलाई फोन लगाएँ। फोन गरेर म फलानु बोलेको भन्ने बित्तिकै उहाँले चिनिहाल्नुभयो। मैले म यहाँ बिच रोडमा बाइक बिग्रेर फसेँ हेर्नु न भन्दा उहाँले केही बेर कुर्नु है म आइहालेँ भन्नुभयो। त्यति सुनेपछि म बल्ल अलि ढुक्क भएँ। केही समयपछि नरेशजी आफूसँगै एकजना भाइलाई लिएर आइपुग्नुभयो। त्यो भाइ चाहिँ यस्तै अलिअलि मेकानिकको काम गर्न जान्ने भाइ रहेछ। म यता बाइकलाई साइडमा लगाएर चुरोट पिउँदै थिएँ। नरेशजीले छेउमा आएर के भएको हो बाइकलाई भनेर सोध्नुभयो र मैले सबै कुरा उहाँलाई बताएँ। मेरो कुरा सुन्ने बित्तिकै त्यो नरेशजीसँगै आएको भाइले त आफूले पिउँदै गरेको चुरोट मेरो बाइकको ह्यान्डलको बिचतिर पो झोसेर निभायो। म उसै त तनावमा भएको मान्छे, त्यो भाइले आफ्नो नयाँ बाइकमा त्यस्तो गरेको देख्दा मेरो दिमाग त सड्किहाल्यो। मैले कसो हातै हालिनँ त्यसलाई। मैले रिसले अन्त कतै पाइनस्, मेरै बाइकमा निभाउनुपर्छ तँलाई भनेर झगडा गर्न थालेँ। नरेशजीले मलाई रोक्दै हुनुहुन्थ्यो। म भने रिसमा के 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 गाली गर्दै थिएँ त्यसलाई। तर त्यो भाइ भने त्यहाँ चुपचाप लागेर मेरो बाइकतिर हेर्दै बाइकको वरिपरि घुम्दै थियो। त्यतिकैमा उसले आफ्नो हातमा केही पानी लिएर बाइकतिर छम्कियो र मलाई दाइ एक फेर स्टार्ट गर्नु त अब भन्यो। मैले रिसमा गुरगुराउँदै बाइक स्टार्ट गर्न लागेँ। त्यो बेला भने बाइक एकै फेरिमा स्टार्ट भयो। म त एकछिन अचम्मै परेँ, किनभने त्यो भाइले खासै केही गरेको नै थिएन बाइक बनाउनलाई, मात्र पानी छम्किँदा बाइक स्टार्ट भएको हुँदा म त निकै चकित भएँ। बाइक स्टार्ट भएपछि म र नरेशजी उहाँको बाइकमा अनि त्यो भाइ चाहिँ मेरो बाइकमा चढेर हामी काने पोखरीसम्म आयौँ। रात निकै भइसकेको हुँदा नरेशजीले मलाई उहाँकै घरमा लिएर जानुभयो। त्यो मेकानिक भाइ पनि त्यतै आयो हामीसँग। नरेशजीको घर पुगेपछि अलि कपडा चेन्ज गरेर म हिटरको अगाडि बसेँ जिउलाई तताउनलाई। त्यतिकैमा नरेशजीले टन्न जगभरि जाँड लिएर आउनुभयो र हामी सबै मिलेर त्यहाँ हिटर ताप्दै जाँड खान थाल्यौँ। त्यहाँ खाँदै गर्दा त्यो भाइले मलाई एक्कासी, दाइ हजुरसँग मेरो आजसम्म भेट भएको त छैन, तर म भन्छु तपाईँको भाग्य चाहिँ निकै बलियो रहेछ नि। अघि तपाईँको बाइकको ह्यान्डलमा मैले चुरोट निभाएँ, त्यसको लागि चाहिँ माफ गरिदिनु होला है। मैले त्यो आफू खुसीले गरेको होइन, त्यस्तो गर्नुको पछि केही कारण छ भन्यो। मैले त्यो भाइलाई कारण रे, कस्तो कारण, बाइकमा चुरोटै निभाउनु पर्ने चाहिँ भनी सोधेँ। उसले तपाईँको बाइकमा एउटा प्रेत आत्मा बसिरहेको थियो, जुन तपाईँले कुन बेला आगो छोड्छ भनेर कुरेर बसिरहेको थियो। तपाईँले त्यहाँ बाइक रोकेदेखि चुरोट हातमै बालेको बालै गरेको भएर त्यो तपाईँको नजिक आउन नसकेको रहेछ। मुख्य कुरा त तपाईँले बाइक जहाँ रोक्नुभयो त्यहीँ टोयलेट गर्नुभयो। बिर्सेर पनि तपाईँले रोकेको ठाउँदेखि उल्टो दिशातर्फ तपाईँले टोयलेट गरेको भए आज तपाईँ निकै अप्ठ्यारोमा पर्नुहुन्थ्यो। जे होस्, तपाईँको भाग्यले गर्दा आज तपाईँ बाँच्नुभयो भन्यो। त्यो भाइको कुरा सुन्दा त म कता कता छाँगाबाट खसेको जस्तै भएँ। डरले गर्दा त्यो जाडो मौसममा पनि अलिअलि पसिना बग्न सुरु भयो। मैले तिमीले यो सब कसरी देख्यौ त भनी सोद्धा उता नरेशजीले यो केटा सानैदेखि आफ्नो हजुरबासँग झारफुक र अरू विद्याहरू गर्दा सँगसँगै गएर सिक्दो रहेछ, जसकारण नराम्रो शक्तिहरू कतै छ भने छिट्टै देखिहाल्छ यसले भन्नुभयो। अनि मैले त्यो भाइलाई फेरि पनि भनेपछि भाइले त योभन्दा अघि पनि यस्ता प्रेत आत्माहरू त धेरै देखिसकेका छौ होला नि, होइन त भनी सोद्धा भाइले अँ दाइ, अझ मैले भन्दा बढी त मेरो हजुरबाले के के देख्नुभयो भन्दै कचौराको ज्वाड स्वाट्ट पार्दै निकै पहिला घटेको एउटा यस्तै डरलाग्दो घटना सुनाउन थाल्यो।
यदि तपाईहरूलाई याद छ भने काने पोखरीबाट लेटाङ जाने बाटो पहिला अहिलेको जस्तो राम्रो पिच भएको थिएन। बाटोमा पुरै ग्राभेल बिछाइएको थियो। मार्केटिङको काम गर्दा त्यो बाटो हुँदै आउँदा जाँदा गर्न पनि निकै अप्ठ्यारो थियो मलाई। त्यो भाइले सुनाएको घटना पनि त्यही बाटोको आसपासतिर घटेको घटना थियो। उसले सुनाएको त्यो घटना सबै मेरो दिमागमा अझै पनि प्रष्ट छ, तर निकै वर्ष अघि भएको कारण मैले त्यो भाइको नाम चाहिँ बिर्सिएँ। अहिलेलाई सनोज भनेर सम्बोधन गर्न चाहेँ। त्यस रात सबैसँग जाँड खाँदै गर्दा भाइले यो कुरा मेरो गाउँमा भएको घटना हो दाइ। गाउँमा त्यस बखत केदार अङ्कलको घरमा बिहे हुन लागेको थियो। बिहेको शुभ कार्यको लागि त्यही 5-7 दिन जति बाँकी भएको हुँदा त्यस घरमा बिहेको रौनकका साथसाथै सामानहरू किनमेलको धबेडी पनि उत्तिकै बढेको थियो। हाम्रो गाउँतिर भएको दोकानतिर खासै राम्रो लुगाफाटाहरू पाइहाल्ने अवस्था थिएन, जसकारण बिहेको किनमेल गर्नको लागि पर बजार नै पुग्नु पर्थ्यो। मैले अघि पनि भनिसकेँ कि त्यो बाटो ऊ बेला कालोपत्रे नभई ग्राभल बिछाइएको कारण मान्छेहरूलाई सानो दूरीको यात्रा गर्नलाई पनि निकै समय लाग्थ्यो। बिहेको सरसामान लिनको लागि केदार अङ्कल आफ्नो साइकल लिएर बजारको लागि निस्किनुभयो। मलाई याद भएसम्म सनोज भाइले पथरी नै भनेको थियो। केदार अङ्कल बिहेको सरसामान जति सबै किनेर यसो थकाइ मार्नको लागि त्यतैको एउटा भट्टीतिर लाग्नुभएछ। सबै किनमेलको काम सकिसकेको हुँदा अङ्कल त्यहाँ आरामले जाँड पिउँदै थकाइ मार्दा अबेर भएको उहाँले खासै चाल पाउनु भएनछ र त्यही भट्टीमा आफूसँगै घर फर्किने एकजना साथी पनि भएकोले उहाँले खासै त्यति हतार पनि गर्नु भएन। जाँडको नसाले बिस्तारै बिस्तारै मात्दै गएपछि भने केदार अङ्कलले अब त घरतिर लाग्नुपर्छ जस्तो छ भन्दै त्यो साथीलाई लिएर घरतिर लाग्नुभयो। सामान सबै साइकलमा बाँधेर साइकल डोर्याउँदै अङ्कल र उहाँको साथी घरतिर आउँदै गर्दा करिब आधा घन्टा पछितिर केदार अङ्कलको साथीलाई उहाँको घरबाट कोही लिन आइपुगेछ। केदार अङ्कलले साथीलाई ल न त तिमी जाँदै गर, म यो सामान पनि छ अलि बिस्तारै आउँछु भनेर बिदा गर्नुभएछ। सानैदेखि त्यही बाटो हिँड्दै हुर्केको भएर पनि उहाँलाई त्यस्तो एक्लै हिँड्दा डरसर भन्ने केही थिएन। उहाँ बिस्तारै आफ्नो सुरले रातिमा त्यो बाटो आउँदै गर्दा बिचतिर अर्को एकजना साथी भेट्नुभएछ। जाँडले हल्का मातिएको हुनाले को साथी थियो भनेर चाहिँ अझै सम्झिनु भएन, तर उहाँ त्यही साथीसँगै घरतिरको बाटो आउँदै हुनुहुन्थ्यो। दुईजना त्यसरी सँगै आउँदै गर्दा त्यो वनको बिच बाटोतिर परैबाट मापसेको चेकिङ हुँदै गरेको देख्नुभएछ। केदार अङ्कलसँगै आएको साथीले म यहाँ केही सेटिङ मिलाउँछु है, तिमी भागेर नजाऊ, फेरि दुईजनालाई नै अप्ठ्यारो हुनसक्छ, तिमी यहीँ पर्खिराख, म कुरा मिलाउँछु भनेर अङ्कललाई त्यहीँ छोडेर त्यो चेकिङ हुँदै गरेको ठाउँतिर जानुभएछ। अङ्कल पनि त्यहाँ अब यस्तो हालतमा एक्लै घर जान पनि सकिन्न, बरु त्यही साथीलाई कुरी बस्छु भनेर त्यतै छेउमा बस्नुभएछ। त्यहाँ बस्दै गर्दा अङ्कलले परतिर कुनै रातो र निलो बत्तीहरू बल्दै गरेको र केही मान्छेहरू खोइ के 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 बोल्दै गरेको चाहिँ आवाज सुन्नु भइरहेको रहेछ। यता घरतिर भने निकै अबेर भइसकेको हुँदा केदार अङ्कल आफ्नो घरमा नआएको हुँदा घरका मान्छेहरू चिन्तित हुन थालेछन्। बिहानै बजारको लागि हिँड्नुभएको बुवा यति बेलासम्म घर आइपुग्नु भएन भनेर खोजीनीति गर्न थालेछन्। उनीहरू राति हुँदो केही टर्च बत्ती लिएर घरका दुईजना अनि छरछिमेकबाट तीनजना जति भएर अङ्कललाई खोज्नको लागि निस्किएछन् घरबाट। घरका मान्छेहरू त्यसरी खोज्न निस्किँदा सुरुमा अङ्कलसँग छुटेको साथीलाई भेटाएछन्। अङ्कलको साथीले हामी सँगै त्यो वनको बाटो हुँदै आउँदै गर्दा केदारले म अलि बिस्तारै आउँछु है भनेपछि हामी छुट्टिएका हौँ भन्नुभयो। उहाँको कुरा सुनेर घरका मान्छेहरू सबै उतै जङ्गलको बाटोतिर खोज्न अघि लागेछन्। जङ्गलको ठाउँ त्यो पनि राति। जङ्गलको एक छेउबाट अर्को छेउ पुग्दा समेत अङ्कललाई भेटाउन सकेनछन्। खोज्दै जाँदा भएको टर्च बत्तीको ब्याट्री पनि सकिसकेछ। टर्च बत्तीले काम गर्न छोडिसकेपछि केही सिप नलागेर उनीहरूले त्यतै दाउराको जुगाड गरी राँको बाल्दै भए पनि अङ्कलको खोजी क्रम जारी राखेछन् र अन्तत अङ्कललाई त्यही वनतिर भेटाएर घरतिर लिएर आएछन्। केदार अङ्कललाई घरमा लिएर आएपछि उहाँलाई भोलिपल्टदेखि हनहन्ती ज्वरो आउन थालेछ। ज्वरोको चेक जाँच गरी ल्याइएको दबाईले पनि नछोएको हुँदा गाउँकै गण्यमान्य धामीकोमा लिएर जानुभएछ।
ती जान्ने अरू कोही नभई यही सनोज भाइकै हजुरबा हुनुहुँदो रहेछ। उहाँले केदार अङ्कललाई हेर्दै धन्न खोज्न जाँदा तिमीहरूले राँको बोकेर गएका रहेछौ, नत्र यो राति सायद घरसम्म पनि आइपुग्दैन थियो होला भन्नुभयो। हजुरबाले अनेक उपाय लगाएर भए पनि केदार अङ्कललाई 3-4 दिनमा बल्ल अलि निको पारिदिनु भएछ। ठिक भइसकेपछि भने अङ्कलले आफूसँग भएको कुराहरू उहाँलाई याद भएसम्मको सुनाउन थाल्नुभयो। उहाँ त्यहाँ बिहेको सामानहरू छेउमा राखेर सेटिङ मिलाउँछु भनी गएको साथीलाई कुर्दै गर्दा केही बेरमा त्यो साथी फर्किआएछ। फर्किआएर हामीलाई छोड्छु त भनेको छ, तर तिम्रो यो सामान दिनुपर्छ रे भन्नुहुँदा अङ्कलले यो त मेरो छोरीको बिहेको सरसामान हो, यो त कुनै पनि हालतमा मैले दिनै मिल्दैन भन्नुभएछ। सामान दिन नमानेपछि भने अङ्कल र त्यो साथी त्यहीँ कुरेर बस्नुभएछ र त्यसपछि यता अङ्कलको होस आफ्नो घरमा आएपछि बल्ल खुलेको रहेछ। अङ्कलको कुरा सुनेपछि घरका मान्छेहरूले अङ्कललाई उहाँलाई त्यस रात भेटाइएको ठाउँतिर लिएर जानुभएछ। त्यो ठाउँ हेर्न जाँदा अङ्कल त आफै एकछिन झस्किनु भएछ, किनकि त्यो ठाउँ अरू केही नभई एउटा चिहान पो रहेछ। झारफुक गर्ने हजुरबुवाको अनुसार त त्यो चिहान एक केटीको थियो, जसको बिहेको कुरा चल्दै गर्दाखेरि मृत्यु भएको रहेछ। उसै त चिहानमाथि बसेको हुँदा त्यो केटीले खासमा केदार अङ्कललाई त त्यहीँ मार्छु नै भन्ने विचारले आफ्नो बसमा गर्न खोजेकी रहेछ। त्यस रात त्यो मापसे मिलाउँछु भनी भेटिएको साथी पनि अङ्कलको साथी नभई केटीको मृतक बुवाको आत्मा पो रहेछ, जसले अङ्कललाई बिहेको सामान लिएर एक्लै वनको बाटो आउँदै गरेको देख्दा उहाँलाई पछ्याउँदै पछ्याउँदै आएको रहेछ र त्यही सामान हासिल गर्नको लागि अनेक छल रचेका रहेछ। नत्र जङ्गलको बिचमा कताबाट मापसे चेकिङ हुन्छ, त्यही पनि साइकलमा हिँडेको मान्छेलाई। सनोज भाइले यी सब कुराहरू सुनाउँदा त मलाई त खोइ के भो के भो कुन्नी त्यो रातभरि एकछिन पनि निन्द्रै परेन। भाइको कुरा सुनेपछि त अलिअलि रमरम पार्दै गरेको जाँडको नसाले पनि मलाई छ्याङ्गै छोडिसकेको थियो। भोलिपल्ट बिहान 7 बजेतिर म नरेशजीसँग बिदा लिएर सनोज भाइलाई यता बजारमा उसको काम भएकोले आफूसँगै छोडिदिन लिएर आएँ। बाटोमा आउँदै गर्दा मलाई सनोज भाइले, दाइ तपाईँलाई साँच्ची यस्तो कुराको विश्वास लाग्छ कि लाग्दैन भनी प्रश्न गर्यो। मैले उसलाई केही जवाफ दिन सकिनँ, तर मलाई लाग्छ कि यो दुनियाँमा हरेक कुराहरूको आफ्नो आफ्नो अस्तित्व हुन्छ। फरक यति मात्र हो कि हामीले त्यस्ता कुराहरूलाई देख्न सक्दैनौँ र देख्न सकिन्न भन्दैमा त्यो कुरा छैन भन्ने पनि पक्कै हुँदैन। त्यसको मिठो उदाहरण हावा हो, जुन छ, महसुस हुन्छ, तर देख्न भने सक्दैनौँ।
आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गरिरहनेछौँ। र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही अलौकिक घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखेर वा भोइस मेसेजमा पनि पठाउन सक्नुहुनेछ। श्रोताहरू, तपाईँहरूले नि कतै हालसालै नयाँ साथी बनाउनु भएको त छैन? छ भने सक्दो छिटो पुरै जानकारी बटुलिहाल्नु है, पछि फेरि मौका नपाउनु होला नि। शुभरात्रि।